नमस्कार दर्शकवृन्द, नियमित आर्थिक कार्यक्रम बीच टकमा स्वागत छ। आजको आर्थिक कार्यक्रम बीच टकमा हामी नेपालमा मुद्रण उद्योगको अवस्था अथवा नेपालमा प्रिन्टिङ उद्योगको अवस्था के छ र नेपाल सरकारले प्रिन्टिङ उद्योगको लागि लिएका नीतिहरूप्रति उद्योगी व्यवसायहरूले आपत्ति जनाएको अवस्था पनि छ र मुलुकको उद्योगको क्षेत्रमा मुद्रण उद्योगले महत्त्वपूर्ण हिस्सा ओगटिरहेको छ र रोजगारीको क्रममा पनि यसले महत्त्वपूर्ण रोजगारी सिर्जना गरेको छ। तर पछिल्लो पटक सरकारको नीतिप्रति मुद्रण उद्यमी व्यवसायले आपत्ति जनाएको अवस्था छ र समग्रमा नेपालको छापाखाना उद्योग अथवा नेपालको प्रिन्टिङ उद्योगप्रति नेपालको निजी क्षेत्रले कसरी यो उद्योगलाई अगाडि बढाइरहेको छ भन्ने विषयमा नै आज हामी चर्चा गर्नेछौँ र समग्र प्रादेशिक तहमा गइसकेपछि यो उद्योगले के कस्तो अवस्थामा आफूलाई अगाडि बढाइरहेको छ त र सरकारी निजी क्षेत्रमा भएका गतिविधिहरूलाई यस उद्योगले आफ्ना आफ्ना कामहरूलाई कसरी अगाडि बढाइरहेको सन्दर्भमा आज हामी चर्चा गर्नेछौँ। नेपाल मुद्रण उद्योग महासङ्घका अध्यक्ष पुस्कल गौतम अहिले हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँ नेपाल मुद्रण उद्योग महासङ्घको अध्यक्ष हुनुहुन्छ। मैले अघि पनि भनिसकेँ कि नेपालको उद्योग क्षेत्रमा मुद्रण उद्योगको अवस्था के छ र तपाईँ आफै पनि यो उद्योगमा लामो समयदेखि आबद्ध रहँदै आउनुभएको छ र मुलुकको छापाखाना उद्योगलाई नजिकबाट हेर्नुभएको छ। नेपाल सरकारले लिएको नीतिगत कुराहरू अथवा प्रादेशिक तहमा भएका नीति नियमहरूले त्यस क्षेत्र स्थानीय तह र प्रादेशिक तहको क्षेत्रका मुद्रण उद्योगहरूको नि अवस्था के छ बताउनुहोस् न।
नेपाल मुद्रण उद्योग महासङ्घ नेपालभर छरेर रहेका मुद्रण व्यवसायीहरूको एकमात्र छाता सङ्गठन हो। यसले देशभरिका मुद्रण व्यवसायीको हक हितको लागि काम गर्दै आएको छ र व्यवसायको हक हितको काम गर्दै जाँदाका अवस्थाहरूमा देशभरि हामीले विभिन्न दृष्टिकोणबाट विभिन्न साथीहरूसँग बुझ्दै जाँदाखेरि नेपालमा हालसम्म सरकार नेपाली मुद्रण व्यवसायप्रति उदार भएको देखिएको छैन। सरकारले कहिले पनि मुद्रण व्यवसायलाई यो अति विशेष उद्योग हो भनेर मूल्याङ्कन गरेको छैन। किन यसलाई हामीले अति विशेष उद्योग भन्छौँ भने यो सूचनासँग पनि जोडिएको छ, सञ्चारसँग पनि जोडिएको छ र शिक्षासँग पनि जोडिएको छ। र यो हरेक बिहानदेखि बेलुकासम्म तपाईँ हामी जति जहाँसुकै पनि यही प्रिन्टिङकै चिज धेरै कुराहरू हेर्ने पढ्ने हरेक कुरामा प्रिन्टिङकै भूमिका भएको पाउँछौँ। त्यसकारण राज्य यो प्रति अनुदार भएको चाहिँ हामीले महसुस गरेका छौँ। किनभने हामीले धेरै पहिलेदेखि एउटा माग गरेका छौँ, एउटा प्रिन्टिङ भिलेज बनाइदेऊ, राज्यसँग माग गरेको, अहिलेसम्म प्रिन्टिङ भिलेज बनेको छैन। हामीले धेरै लामो सङ्घर्षपछि 10% भन्सार महसुलको कुरा उठाएका छौँ। विदेशमा छापिएर आएका वस्तुहरूमा, मुद्रित वस्तुहरूमा भन्सार महसुल लगाउनु पर्यो भन्दाखेरि अहिले चाहिँ राज्यले सुनेर 10% लगाइदिएको छ। तर के फरक थियो यसमा भने हामीले खालि कागज बाहिरबाट ल्याउँदाखेरि 13% भ्याट, 15% भन्सार महसुल, 28% तिर्नु पर्थ्यो। तर हामीले जब बाहिरबाट पुस्तक के छापेर ल्यायो भने जिरोमा आउँथ्यो। भनेपछि यहाँका उद्योगले विदेशी उद्योगसँग कसरी प्रतिस्पर्धा गर्न सक्छन्, मुद्रण उद्योग कसरी फस्टाउन सक्छ भन्ने कुरामा हामीले सरकारसँग लामो धेरै वर्षको छलफल र मागपछि हालै पास भएको बजेटले यसमा 10% भन्सार महसुल लगाइदिएको छ। यसले हामीलाई केही राहत दिएको छ। तर यसलाई पनि उल्टाउनको लागि केही बुझेर वा नबुझेर केही व्यक्तिहरू लागेको हामीले महसुस गरेका छौँ र यसमा केही बुद्धिजीवीको नाम पनि जोडिएको छ, केही नेताहरूको पनि नाम जोडिएको छ। यसले गर्दा हामी आम मुद्रण व्यवसायी अत्यन्त चिन्तित भएका छौँ। किनभने यो परिवार
जस्तो यहाँले भन्नुभयो नि, शिक्षा क्षेत्रमा नि प्रिन्टिङ उद्योगको ठुलो हिस्सा छ होइन, र अझै पनि नेपालमा पाठ्यपुस्तक लगायत भनौँ न शैक्षिक सामग्रीहरू भारत लगायत मुलुकहरूबाट छापेर आउँछ, आयातित छ होइन।
छ, आउँछ, आयातित छ,
हाम्रा स्वदेशी उद्योगहरूको हिस्सा त कम छ, हामी अझै पनि आयातित पाठ्यपुस्तक मगाइरहेका छौँ भारतबाट होइन।
गइरहेका छौँ।
यो के कारणले यस्तो हुन्छ त?
त्यही मैले अहिले भने 28 फरक होइन,
कि तपाईँहरूले नेपालमा स्वदेशी प्रिन्टिङ उद्योगले प्रशस्त पुस्तकहरू छाप्न सकेन अथवा हामी कहाँ त्यो खालको प्रविधि छैन र अझै पनि सरकारले पनि र निजी क्षेत्रले पनि भारतबाट चाहिँ ठुलो मात्रामा चाहिँ आयातित पाठ्यपुस्तक, आयातित पाठ्य सामग्री, आयातित शैक्षिक सामग्रीहरू आयात गरिरहेको अवस्था छ नि त।
मैले तपाईँलाई अहिले भने भारतमा हामीले पेपर मात्र खरिद गर्दा 28% लाग्थ्यो भने उहाँ छापेर ल्याउँदाखेरि 0% हुन्थ्यो। अनि यहाँको व्यापारीहरूले कहाँ लगेर छाप्ने भयो त, यहाँको प्रकाशकले कहाँ लगेर छाप्ने भयो त? इन्डियामा। किनभने 28% फरक भयो नि। 28% फरकको खाडल पुर्नलाई अहिले 10% आएको छ। यसले हामीले राहत महसुस गरेका छौँ र हामीसँग यो पुस्तक छाप्नको लागि चाहिने सम्पूर्ण रूपले हामी तयार छौँ। नेपालका मुद्रण व्यवसायीले यहाँ नेपालमा हुने जुनसुकै काम अहिले सेक्युरिटीको राज्यले दिएको छैन, त्योभन्दा बाहेक जुनसुकै काम गर्न पनि नेपाल मुद्रण व्यवसायी सक्षम छन्, भनेको समयमा गरेर दिन तयार छन्।
जस्तो यहाँहरूले अझ पनि सबै साना ठुला उद्योग व्यवसायहरू करको दायरामा नआएको गुनासो पनि छ,
त्यो त अब कतिपय अब घरमै यो चाहिँ वास्तवमा घरेलु उद्योग हो, कतिपय घरमै बसेर घरका परिवार बसेर गर्ने पनि उद्योग भएको हुनाले कतिपय सानसाना
तर ठुला लगानीका प्रेसहरू पनि आइसकेको अवस्था छ र सरकारले भिसिटिएस प्रणाली लागू गर्दा यहाँहरू आउनु भएन भन्ने गुनासो पनि छ।
आइसकेको अवस्था छ, केही गएको छ। तर हाम्रो चाहिँ एउटा अनुरोध के थियो भने यो घरायसी रूपमा चल्ने प्राय घरेलु उद्योग भएको हुनाले यसलाई चाहिँ
तर आज ठुलो लगानीका प्रेसहरू छन् नि त,
छन् त्यसलाई जस्तै त्यसलाई चाहिँ जुन जस्तै एक ठाउँबाट अर्को ठाउँमा यहीँबाट लिने लाने कुरामा जुन अप्ठ्यारो अहिले महसुस भएको छ, यसलाई चाहिँ केही समय दिएर अलिकति सिक्ने अवसर पनि दिएर बिस्तारै लागू गरियोस् भन्ने हामीले माग गरेका छौँ। यसले सानसाना व्यापारीलाई चाहिँ अलिकति अप्ठ्यारो बनाउँछ कि भन्ने हामीले महसुस गरेर हामी राज्यसँग यसको बारेमा छलफल गरिरहेका छौँ र सकभर चाहिँ साना साना उद्योगहरूमा यो लागू नगरियोस् भन्ने हाम्रो जोरदार माग छ।
साना उद्योगमा भिसिटिएस प्रणाली लागू गर्नु भएन।
साना सानामा जस्तै थोरै थापेर कतै लिएर जान्छ,
जस्तो मुद्रण उद्योगमा समग्र देशभरिको मुद्रण उद्योगमा कति लगानी छ अथवा कति बराबरको कारोबार छ, तपाईँहरूको आर्थिक कारोबार कति छ,
यसको एकुरेट हामीले अहिलेसम्म निकाल्न सकेका छैनौँ, हामी डाटा सङ्कलन गरिरहेका छौँ।
मोटामोटी कति छ भन्नाले कति
अरबौँ लगानी छ, अरबौँ भन्नाले अहिले त्यो जुन हामीले कानुनी रूपमा हेर्दाखेरि 12 अरबभन्दा माथिको देखिएको छ, तर अरबौँ लगानी छ, त्योभन्दा बढी पनि छ, किनभने त्यसले हामी डाटा सङ्कलन गरिसकेका छैनौँ। अहिले हामी गर्ने तयारीमा देशव्यापी रूपमा हामी लागिरहेका छौँ र
रोजगारी कति सिर्जना गर्नुभएको छ तपाईँहरूले?
यसबाट रोजगारी तथ्याङ्कगत रूपमा हेर्दा झन्डै लाख बराबरको हुन्छ, तर यसमा यकिन यही भन्न सकिँदैन कि
1 लाख व्यक्ति यो क्षेत्रमा रोजगारीमा आबद्ध छन् होइन?
रोजगारी छन्। तर किन भन्न सकिँदैन भने नि यो त सिजनेबल हुन्छ, कहिलेकाहीँ धेरै काम हुँदाखेरि धेरै रोजगार सिर्जना हुन्छ र कम काम हुँदाखेरि कम हुने हुनाले कहिलेकाहीँ यसमा चाहिँ यकिन यति नै भनेर यकिन गर्न चाहिँ सकिँदैन।
जस्तो पाठ्यपुस्तकको साइज वृद्धिको सम्बन्धमा नि तपाईँहरूले अथवा नेपाल मुद्रण सङ्घको धारणा के छ?
पहिला यहाँ पाठ्यपुस्तक वर्षौँदेखि के थियो भने 18-24 इन्च 18-24 सेमी साइजमा पुस्तक छापेर हामीले जुन पढिआएका पुस्तकहरू 18 जो विद्यालय स्तरका पुस्तकहरू 18 × 24 cm साइजका थिए र अहिले राज्यले बिस्तारै कक्षा 1बाट लागू गर्ने भनेर त्यो साइजलाई बढाएर 21 × 27 cm गर्यो। अब हाम्रो अरू केही होइन, जोड्दा यो तयार लैजाओस्, तर हाम्रो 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 अब्जेक्सन चाहिँ के हो
तर राज्यले लिएको नीतिमा त जानु पर्यो नि, अन्तर्राष्ट्रिय मापदण्डमा जानु पर्यो।
भने मुद्रण व्यवसायले त्यही साइजलाई आधार मानेर 20औँ वर्षदेखि त्यही साइजलाई आधार मानेर मेसिनहरू खरिद गरे, बाइन्डिङ मेसिनहरू खरिद गरे, विभिन्न मेसिनहरू त्यही 18-24 साइजलाई आधार मानेर खरिद गरेर ल्याएको छ। अब त्यसलाई एकैचोटि बढाउँदाखेरि मुद्रण व्यवसायका मेसिनहरू त काम नलाग्ने अवस्थामा आयो नि। त्यसले छाप्दैन, छाप्ने होइन, छाप्छ, तर धेरै छाप्ने ठाउँमा कम क्वान्टिटी उत्पादन हुनसक्छ। त्यसकारण यसमा पहिला राज्यले के गर्नु पर्थ्यो भने निजी क्षेत्रका व्यवसायीसँग छलफल गर्नु पर्थ्यो। यसमा राज्यले निजी क्षेत्रका व्यवसायीसँग छलफलै नगरिकन एकलौटी रूपमा ल्यायो, त्यसैले यसमा नि हामीले विरोध गरेका छौँ।
नेपाली मुद्रण उद्योगीहरूको समस्याहरू के के हुन् त त्यसो भएदेखि?
नेपाली
किनभने यो मुद्रण उद्योग चाहिँ राजधानी, प्रदेश अथवा स्थानीय तहहरूमा पनि छन्, साना ठुला स्केलमा पनि छन् होइन, अथवा रोजगारी सिर्जना गर्ने ठुला उद्योगहरू पनि छन्।
मुद्रण व्यवसाय
भनेपछि यो उद्योगको अवस्था के के छ र यसका समस्याहरू के के हुन्?
पहिलो त हाम्रो जोड के हो भने राज्यले व्यापार नगरोस् मुद्रणमा। राज्यबाट सञ्चालित संस्थाबाट जुन छपाई कार्य भएको छ यसले गर्दा निजी मुद्रण व्यवसाय मर्कामा परेका छन्। के कारणले भने राज्यले बिना दर रेट बिना प्रतिस्पर्धा राज्यका संस्थालाई छपाई गर्न दिन्छ, त्यसमा निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउँदैन। ठिक छ दियोस्, तर निजी क्षेत्र र त्यो राज्यको संस्थाको बिचमा नि प्रतिस्पर्धा होस् न। यो भयो भने निजी क्षेत्रले चित्त दुखाउने ठाउँ थिएन। तर एकलौटी आफ्नै दर रेटमा राज्यले आफ्ना संस्थालाई दिन्छ र निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाउँदैन। त्यसैले पनि निजी क्षेत्र तल पर्ने अवस्था अथवा कमजोर हुने अवस्था देखिन्छ। त्यसरी अर्को सामुदायिक विद्यालयको पाठ्यपुस्तक भनेर जुन 1 देखि 10 सम्मको पुस्तकलाई मान्य छ, त्यो पुस्तकमा राज्यले अप्ठ्यारो परेको बेलामा निजी क्षेत्रले 1 देखि 8 सम्मको पाठ्यपुस्तक छापेर समयमै विद्यार्थीको हातमा पुर्याएको थियो।
तर एउटा पाठ्यपुस्तकको सधैँ अभाव हुन्छ, सधैँ।
होइन, जब निजी क्षेत्रले छाप्न थाल्यो नि सधैँ पुग्यो। अब जब अब सरकारी तह बलियो भयो वा के देख्यो त्यसपछि बिस्तारै निजी क्षेत्रलाई खुम्चाउँदै लगेछ। कहिले पनि निजी क्षेत्र सुरु गरेपछि समयमा नपुगेको भन्ने देखिँदैन। र के गर्यो राज्यले नै पहिला 1-8 दियो, त्यसपछि 1-5 ल्यायो र अहिले 1-4 राज्यले लगेकोले यसमा नि निजी क्षेत्रलाई अलिकति अन्याय भयो भनेर हामीले जोरदार माग गरेका छौँ। र यसलाई 1 देखि 10 सम्मै निजी क्षेत्रलाई यो सामुदायिक विद्यालयको पाठ्यपुस्तक छाप्नमा प्रतिस्पर्धा रूपमा दियोस् भन्ने हाम्रो जोरदार माग छ।
जस्तो एउटा कुरा तपाईँहरू सेक्युरिटी प्रिन्टिङ गर्न नसक्नु भएको कारण के हो होइन? अझै पनि सेक्युरिटीको प्रिन्टिङ जस्तै पासपोर्ट भयो, स्टिकरहरू भयो, हेलोग्राम भयो, नोट नै भयो, अरू यस्ता यस्ता कागजपत्रहरू नै विदेशमा गएर छाप्नुपर्छ, जबकि वर्षेनी अरबौँ रुपियाँ बाहिर जान्छ। कि हाम्रो निजी क्षेत्रको प्रेस त्यो खालको गुणस्तरको, त्यो मापदण्डको, त्यो उच्च प्रविधिको नभएर हो कि के हो?
सेक्युरिटी प्रेस छाप्नको लागि राज्यको एउटा नीति नियम चाहिन्छ, नियम चाहिन्छ। त्यो नीति नियम निजी क्षेत्रले छाप्न सक्ने गरी अहिलेसम्म बनाएको छैन। त्यो छाप्न सक्ने गरी नबनाएसम्म निजी क्षेत्रले सेक्युरिटी काम गर्न सकेन र राज्यले अहिले सरकारले छाप्ने गरी निजी क्षेत्रलाई होइन, सरकारले आफै छाप्ने गरी सेक्युरिटी प्रेस राख्ने भनेर एउटा योजना ल्याएको छ र बजेट पनि छुट्याएको कुरा छ। र त्यसमा चाहिँ हाम्रो फेरि माग के छ भने यसरी होइन, प्राइभेट र निजी क्षेत्र, प्राइभेट र सरकारी मिलेर गरौँ। PPP झन् तिनवटा मोडल छ, प्राइभेट पार्टनर, प्राइभेट तिनवटा मोडल छ हाम्रो यसमा, पब्लिक प्राइभेट पार्टनरसिप भन्ने तिनवटा जुन PPP भन्ने मोडल छ, त्यो मोडलमा काम गरौँ, यो सफल हुन्छ। होइन भने अहिले अब राज्यले मात्रै गर्न खोजेर फेरि यो सफल होला भन्ने हामीले सोचेका छैनौँ। त्यसकारण अझै पनि राज्यसँग हाम्रो अनुरोध छ, यसमा निजी क्षेत्रलाई सहभागी गराइयोस्।
जस्तो तपाईँहरू जस्तो साना उद्योगीहरूलाई उद्योग वाणिज्य महासङ्घ जस्ता ठुला भनौँ छाता सङ्गठनहरूले पनि व्यवस्था गरेको हो,
त्यस्तो व्यवस्था भन्ने त हुँदैन, तर यो हामी आफै नै अगाडि बढ्नुपर्छ भनेर लागेका छौँ। हामी आफै सक्षम भएर अगाडि बढेर लाग्यो भने हामी सफल हुन्छौँ। किनभने मुद्रण भन्ने व्यवसाय सानो देखिए पनि यसको भूमिका चाहिँ ठुलो छ। किनभने हरेक चिजमा हेर्नु न, बिना मुद्रण केही सम्भवै छैन भन्ने छ अहिलेसम्म भने। त्यस कारण यो क्षेत्र भने त एकदम गौरवान्वित क्षेत्र हो यो।
तर प्रिन्टिङ उद्योगमा नै काम गर्ने जनशक्तिको त अभाव देखिन्छ नि।
हो, प्रिन्टिङ हो, हामीले यही माग छ। अर्को एउटा समस्या भने हामीले राज्यसँग के माग गऱ्यौँ भने दक्ष जनशक्ति उत्पादन गरौँ, यसको लागि प्रिन्टिङ टेक्नोलोजी इन्स्टिच्युट स्थापना गरौँ। जो जस्तै दक्ष जनशक्ति उत्पादन भयो भने यहाँ मात्रै होइन, विदेश जाने जुन मान्छेले गएर अरबदेखि विभिन्न देशमा गएर दुःख गर्नु परेको छ नि, त्यो अवस्था आउँदैन। एउटा प्रिन्टिङ टेक्नोलोजी इन्स्टिच्युट स्थापना गरौँ भनेर वर्षौँदेखि हामीले पनि यो माग पनि राज्य समक्ष राखेका छौँ। राज्यले अहिलेसम्म सुनेको छैन।
यो भनेको के हो? प्रिन्टिङ टेक्नोलोजी इन्स्टिच्युट भनेको के हो? यो यसले के गर्ने?
भनेको यो चाहिँ यसले गर्ने भनेको चाहिँ जुन मुद्रण क्षेत्रमा जुन मेसिन, जुन प्राविधिक मान्छेहरू छ नि, त्यो उत्पादन गर्ने काम चाहिँ यो इन्स्टिच्युटले गर्ने भन्ने हो हाम्रो।
यसले भनेपछि त्यो जनशक्ति नै अहिले छैन।
कम छ, जब भयो विदेश जान्छ, त्यसकारण अनि नयाँ फेरि उत्पादन गर्नुपर्छ आफैले आफैले विभिन्न प्रेसवालाहरूमा लगेर नयाँ मान्छेलाई सिकाउँदै गर्दै गर्दाखेरि त असम्भव छ। त्यसकारण एउटा इन्स्टिच्युट यस्तो एउटा खोलिदियो भने रोजगारीको अवसर धेरै सिर्जना हुन सक्छ।
जस्तो हामी प्रिन्टिङ टेक्नोलोजीमा अझ धेरै अगाडि जान सकेनौँ कि जस्तो हामीसँगै छिमेकी मुलुक भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का जुन रूपमा अगाडि बढेको देखिन्छ प्रिन्टिङ उद्योगमा होइन, अथवा त्यो खालको छापाखाना उद्योगमा होइन, त्यो स्तरमा हामी किन जान सकेनौँ? र अझ पनि भनौँ न, हामीसँग प्रिन्टिङ डकुमेन्टहरू छाप्नु पर्ने, बाहिर पठाउनु पर्ने र बाहिरका किताबहरू अथवा पाठ्य सामग्रीहरू चाहिँ गुणस्तरीय हुने भन्ने एक खालको देखिन्छ नि त, के कारणले?
त्यो होइन, मैले अहिले भने अहिले जुन भन्सार महसुलको फरकले त्यो भएको थियो। यहाँ जुन गुणस्तरको छाप्नु पऱ्यो भने विभिन्न मुद्रण व्यवसायहरू तयार छन्, मुद्रण उद्योगहरू तयार भइसकेका छन्। र अनि किन सकिएन भने पहिला हाम्रो देश सानो छ भने जति काम हुँदैन नि त, त्यसकारण ठुलो लगानी हुन सक्दैन। तर जुन बाहिर छाप्न छोडिदियो भने राज्यले यसरी भन्सार नीति लाउँदै ल्यायो भने त्यो अवस्था सबै यहाँ सिर्जना हुन्छ। केहीमा नि मुद्रण क्षेत्र मुद्रणले छाप्ने कामबाट केहीमा नि कमी हुँदैन।
तर राज्य तपाईँहरूप्रति अविश्वासी हुनु कारण के हो त?
अविश्वासी हुनु नपर्ने भन्ने हाम्रो माग हो र राज्यले पनि अब बुझ्न नसकेर हो वा हामीले बुझाउन नसकेर हो। त्यसकारण हामी अझै राज्यलाई बुझाउने पहल गरिरहेका छौँ। राज्यले बुझेपछि पक्कै पनि निजी मुद्रण व्यवसायमाथि न्याय हुन्छ भन्ने हामीले आशा राखेका छौँ।
जो तपाईँहरूले यति बेला प्रिन्टिङ यात्रालाई पनि अगाडि बढाउनु भएको रहेछ होइन, भारतीय प्रिन्टर्सहरूसँग मिलेर होइन,
अहिले हामीले All India Federation of Master Printers इन्डियाको संस्था र FNPA Federation of Nepal Printer Association भएर एउटा हामीले प्रोग्राम गरेका थियौँ। धनगढीदेखि काठमाडौँ, काठमाडौँदेखि विराटनगरसम्म प्रिन्ट यात्रा भनेर हामीले हरेक जिल्लाहरूमा भेटेर मुद्रण व्यवसायीहरूसँग भेटेर उहाँहरूको समस्या के छन्, उहाँहरूको समस्या कसरी समाधान गर्न सकिन्छ भनेर जुन विज्ञहरूसहित लिएर हिँडेर हामीले यसको छलफल गरेका छौँ। यसले गर्दा मुद्रण व्यवसायमा नयाँ ऊर्जा आएको छ र केही समस्या भयो भने त्यहीँ सोधेर पनि के हो त,
भनेपछि प्रिन्टिङ यात्रा चाहिँ धनगढीदेखि विराटनगरसम्म छ,
धनगढीदेखि काठमाडौँ, काठमाडौँदेखि विराटनगर
त्यसमा साना उद्यमीहरू पनि पर्छन् त्यसमा।
सबै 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 नै उद्योगीहरू पर्छन्। र त्यो चाहिँ हामीले कार्तिक 19देखि सुरु गरेर 21सम्म काठमाडौँमा सकियो। आज 22 गते हामीले conference and table top exhibition भनेर एलिस पार्टी प्यालेस एलिस
त्यो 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 सकेर तपाईँहरू अब उता विराटनगर जानुहुन्छ।
भोलिबाट हामी भक्तपुर, बनेपा, सिन्धुली हुँदै हामी विराटनगर जाने कार्यक्रममा छौँ।
जस्तो यहाँले भन्नुभयो नि, त्यसपछि तपाईँहरू बाहिर जाँदाखेरि मफसलका होइन, काठमाडौँभन्दा बाहिरका स्थानीय होइन, त्यहाँको स्थानीय चाहिँ प्रिन्टिङ उद्यमीहरूको समस्याहरूलाई कसरी उठाउनुहुन्छ?
हजुर,
अझै पनि त्यहाँ चाहिँ अब स्थानीय सरकारको करहरू अथवा प्रादेशिक करहरूका विषयमा व्यवसायले आवाज उठाइरहेको अवस्था छ, अथवा केन्द्र सरकार लगाउने एक खालको कर छ भने स्थानीय तहका अर्को खालको करहरू छन्।
यसले गर्दा अलिकति रेटमा पनि असमानता छ, यसैको परिणाम हो। अनि मेन भनेको जिल्लामा जाँदा के भेटेको छ भने दक्ष जनशक्तिको अभाव हो। मेन भनेको दक्ष जनशक्तिको अभाव हो। हामीले दक्ष जनशक्ति उत्पादन गर्न सकेपछि त्यो समस्या समाधान हुन्छ र जिल्ला जिल्लामा अझै पनि दर रेट लगायत काम अनि जस्तै दक्ष जनशक्ति नभएपछि मेसिन बिग्रियो, बनाउने मान्छेको अभाव, यस्तै कामले गर्दा अझै पनि मोफसलका मुद्रण व्यवसायहरू समस्यामा छन्।
भनेपछि अझै पनि तपाईँहरूले ठुला डकुमेन्टहरू छाप्नलाई विदेश पठाइरहनु भएको छ, सक्नु भएको छैन, गुणस्तरीय प्रेस हामीका नभएर हो
होइन, सेक्युरिटी बाहेक अरू जुनसुकै काम गर्ने तयार छ। मैले अहिले भने जुनसुकै काम गर्न पनि नेपालका मुद्रण व्यवसाय तयार छन्।
के आधारमा?
काहीँलाई मेसिन छन्, औजार छन्, जुनसुकै मेसिनहरू पनि छन्, यहाँ सबै छन्। जुनसुकै काम दिनुहोस्, नेपालका मुद्रण उद्योगीले समयमा गरेर बुझाउने छन्, यसमा कुनै शङ्का छैन।
मुद्रण उद्योगसँग जोडिएका कतिपय आर्थिक पाटोहरू पनि छ। कहिलेकाहीँ सरकारी पक्षको काम गर्दा हुने आर्थिक अनियमितताहरूमा नि प्रेस जोडिन्छ नि त,
होइन, हाम्रो नेपाल मुद्रण उद्योग महासङ्घले के भनेको छ, कहिले पनि मुद्रण व्यवसायीले गलत तरिकाले अर्थोपार्जन गर्ने काम गर्नु हुँदैन भन्ने हाम्रो एउटा धारणा नै छ। त्यसकारण कहाँ कसरी भयो अहिलेसम्म त्यस्तो त केही आएको छैन।
अस्वस्थ प्रतिस्पर्धा हुन्छ भन्ने कुरा छ।
अस्वस्थ प्रतिस्पर्धा खासै त्यस्तो अस्वस्थ प्रतिस्पर्धा भएको
बिडिङमा होला अथवा सरकारी काममा भनौँ न, सरकारी चाहिँ भनौँ न यहाँले लिने कामहरूमा चाहिँ निजी क्षेत्रबिच पनि अस्वस्थ प्रतिस्पर्धा देखिन्छ नि त कहिलेकाहीँ।
त्यो दर रेटमा चाहिँ अब यस्तो हुन्छ, यो दर रेटमा चाहिँ के हुन्छ भने यो घरायसी हुनाले कहिले कसैको कसैले जसलाई श्रम लाउँछन् कम मूल्यमा नै हुनसक्छ, कसले सामान कहाँबाट आयात गर्छ त्यसमा नि फरक पर्ने हुन्छ र उसको मेसिनले कति उत्पादन गर्न सक्छ ती कुरा नि फरक पर्न सक्छ र यिनी कुराहरूले एउटा मूल्य निर्धारण हुन्छ। त्यसमा त्यो कुन अवस्था हो त्यो हेरेर यसको कुरा भन्न सकिन्छ।
प्रिन्टिङ उद्योगहरू बिचको अस्वस्थ प्रतिस्पर्धाको बारेमा बेला बखतमा निकै टीका टिप्पणी हुने गर्दछ।
यसको नि समाधानको लागि हामीले एउटा दर रेट कायम गर्नुपर्छ भनेर नेपाल मुद्रण उद्योग महासङ्घ छिट्टै एउटा समिति बनाएर देशव्यापी रूपमा त्यसको डाटा सङ्कलन गरेर कहाँ कति रेट लगाउँदा उपयुक्त हुन्छ भनेर एउटा निश्चित दर रेट कायम गर्न लागिरहेको छ।
अब यो उद्योगको भविष्य यहाँले भन्नुभयो नि 1 लाख जनतालाई चाहिँ काम दिनुभएको छ, रोजगारी छ होइन, झन्डै 12 अर्बभन्दा बढीको लगानी छ, तर पनि यसको भविष्य अझै पनि हुन सुनिश्चित देखिँदैन।
राज्यको कारणबाट हो, तर एकदम उद्योगमध्ये प्रिन्टिङ उद्योग विश्वमै महत्त्वपूर्ण स्थानमा रहन्छ, यो नेपालमा मात्रै होइन। त्यसकारण भविष्य अन्धकार चाहिँ प्रिन्टिङ उद्योगको छैन, भविष्य उज्जवल छ, तर राज्यले बुझिदिनु पर्यो। राज्यले बुझेको दिनबाट प्रिन्टिङ क्षेत्रको भविष्य उज्जवल छ।
तर हामी डब्लुटिओमा गइसकेको अवस्थामा नि जुन खालको प्रतिस्पर्धात्मक हाम्रो प्रिन्टिङ टेक्नोलोजीहरू अथवा प्रविधिको विकास हुनुपर्ने हो त्यो हुन नसकेको हो।
नसकेको त्यो नसक्यो भन्नाले राज्यको कारणबाट, जस्तै डब्लुटिओ अन्तर्राष्ट्रिय व्यापार हरेकमा हामी गइरहेका छौँ नि, त्यही अझै मैले भने नि अहिले नि राज्यले आफ्नो निकायलाई राज्यका निकायमा भयो भने प्रतिस्पर्धै गर्नु पर्दैन, जति रेटमा राखेर पनि दिन सकिन्छ। अस्वस्थ त्यहाँ चाहिँ भयो, त्यो प्रतिस्पर्धा गराइदिउँ न, अनि के हो रेट भन्ने त आउँछ नि। हाम्रो पनि जोरदार माग यही हो कि राज्यका निकायमा पनि निजी क्षेत्रले प्रतिस्पर्धा गर्न पाओस्।
तपाईँ नेपाल मुद्रण उद्योग महासङ्घको अध्यक्ष पनि भएको नाताले साना उद्योगी जो साना लगानीमा खोलेका प्रेसहरू छन् स्थानीय तहमा, गाउँ तहमा होइन अथवा प्रादेशिक तहमा, त्यस्ता उद्योगी अथवा साना व्यवसायहरूलाई माथि उठाउने त्यस्तो कुनै कार्यक्रम छ?
हामीले सकभर जुन क्षेत्रको काम हो त्यहीँ होस् भन्ने चाहिरहेका छौँ। त्यति भएपछि त्यहाँको काम गरेपछि ती व्यवसायको नि स्तर माथि उठ्छ र ठुल्ठुलो कामहरू जुन राजधानीतिर भएकोले गर्छ र त्यो उठाउनको लागि हामीले सबैले उत्साहित गरिरहेका छौँ कि आफ्नो क्षेत्रमा भएको कामहरू सकभर त्यहीँ गरौँ भन्ने हाम्रो जोरदार माग छ।
तर कतिपय जिल्ला स्तरका प्रेसहरूको अवस्था निकै कमजोर देखिन्छ।
पहिला थियो, अब चाहिँ जुन यो सङ्घीय कारणले गर्दाखेरि अब चाहिँ बिस्तारै यसमा वृद्धि हुन लागेको हामीले महसुस गरेका छौँ।
शिक्षा सूचनासँग जोडिएको प्रिन्टिङ उद्योगलाई त्यस्ता केही आवश्यक कानुनहरू पनि छन् जसले गर्दा त्यो उद्योग आज जुन जुन रूपमा अगाडि आउनुपर्ने हो त्यो आउन सकेको देखिँदैन।
आवश्यक कानुनहरू छन्, जस्तै सेक्युरिटीको कुरा पनि भन्यौँ नि हामीले। सेक्युरिटी कुरामा निजी क्षेत्रले गरिहाल्न पाउने अवस्था छैन नि, त्यो एउटा नियम बनाएर निजी क्षेत्रलाई गर भनेर छोडिदियो भने निजी क्षेत्र अहिलेसम्म तयार भइसकेको थियो नि, हाम्रो अरबौँ रुपियाँ बाहिर जाँदैन थियो नि। यस्ता केही कानुनी, धेरै कानुनी कुराहरूमा सार्वजनिक खरिद लगायतका धेरै कुरामा अलिक केही अप्ठ्यारो कुराहरू त छन्, त्यसलाई बिस्तारै हामी माग राख्दै राज्य एउटा पुरा गराउने पहल गर्छौँ र यसमा राज्य सकारात्मक हुनु पऱ्यो पहिलो भन्ने मात्रै हाम्रो जोरदार माग हो।
सरकारले मुद्रण उद्योगलाई के गरिदिए हुन्थ्यो अथवा सरकारी नीतिहरूको अथवा सपोर्टहरू के भयो भने यो उद्योग अगाडि बढ्न सक्छ यति बेला?
राज्यले मुद्रणप्रति उदार बनिदिनु पर्यो, मुद्रण मैत्री बनिदिनु पर्यो राज्य। हाम्रो माग भनेको चाहिँ मुद्रण भनेको विशेष उद्योग हो, विशेष उद्योगको रूपमा मुद्रणलाई लिइदिनु पर्यो। उदार मात्रै भइदिएर राज्यले मुद्रण व्यवसायको हितमा केही कानुनहरू, केही नियमहरू बनाउँदै अगाडि लगाएर हरेक राज्यले गर्ने काममा पनि प्रतिस्पर्धा गर्ने वातावरण गराइदिने र विदेशमा छापेर जुन आउँछन् तिनलाई निरुत्साहित गरिदियो भने मुद्रण व्यवसायको हित हुन सुरु गर्छ।
विदेशबाट आउने पाठ्य सामग्री अथवा शैक्षिक सामग्री रोक्ने अवस्था छ त?
स्वदेशमै रोक्न त अब अन्तर्राष्ट्रिय
अथवा विदेशी सामग्रीहरूसँग यहाँहरू प्रतिस्पर्धा गर्न सक्नुहुन्छ त?
सकिन्छ। नेपालका मुद्रण व्यवसाय मैले अहिले नै भने जुनसुकै काम गर्न पनि तयार छन्।
एउटा कुरा भन्नु, भारतसँगको खुला सिमानाको कारण गर्दा अथवा सीमावर्ती नाकाहरूबाट शैक्षिक सामग्री होस् अथवा भनौँ न यो चाहिँ छापा सामग्रीहरूको चाहिँ चोरी पैठारी हुन्छ भन्ने गुनासो छ।
त्यो के कारणले हुन्थ्यो भने पहिला पहिला भन्सार लाग्दैन थियो नि त, पुस्तक भनेर ल्याएपछि भन्सार लाग्दैन थियो। त्यो अवस्थामा चाहिँ हुनसक्छ कि भन्ने हामीले बिना प्रमाण त भन्न मिलेन।
सीमावर्ती जिल्लाहरूमा त्यो अवस्था अझै पनि छ भनिन्छ।
जस्तै सीमामा भएको नेपालमा छाप्ने प्रेसले 28% बढी कर तिर्नुपर्छ, त्यहीँ पारी छापेर ल्यायो भने 28% कम पर्थ्यो पहिला, अलि 10% थपिएछ, त्यो बराबर त छैन, तैपनि 10% थपिएछ। त्यसले गर्दा यसलाई नियन्त्रणमा सहयोग पुर्याउँछ र यही 28% बराबर भन्सार महसुल लगाइदियो भने त्यो समस्या बिस्तारै समाधान हुन जान्छ। किनभने एउटै सीमामा नि ओल्लो सीमा काट्ने बित्तिकै 28% सस्तो हुन्छ, सीमावारी हुँदाखेरि 28% बढी पर्छ।
अनि
त्यसकारण त्यो अवस्थामा प्रतिस्पर्धाको अवस्था कमै कमै विदेशी अथवा इन्डियासँग प्रतिस्पर्धा गर्नु गाह्रै थियो।
अब एउटा प्रश्न, यहाँहरूको उद्योगको एउटा सम्भावना र अवसर पनि देखिन्छ, जस्तो अहिले प्रादेशिक तह गइसक्यो नि त होइन, स्थानीय तहमा पनि गइसकेको छ, तर अझै पनि मुद्रण उद्योगहरू केन्द्रीकृत भयो, काठमाडौँ केन्द्रित भयो होइन, मफसलमा त्यति धेरै फस्टाएको देखिँदैन, किन?
होइन, बाहिर अहिले गएको छ, धनगढीदेखि नै छन्, उही मेसिनहरू रहिरहेका छन्, धनगढी फोहोर कलर मेसिनहरू राखिसकेका छन्।
जस्तो
पहिला जस्तै राज्यले सरकारी निकायका सामुदायिक विद्यालयका पाठ्यपुस्तक छाप्न जुन दियो 1 देखि 8 दिने भन्ने बित्तिकै देशव्यापी रूपमा प्रेसहरू राख्न सुरु भयो। तर फेरि राज्यले खुम्चाउँदै लगेपछि त अप्ठ्यारो हुने भयो नि, कामै नभएपछि त बाहिर फस्टन सक्ने सम्भावनै भएन नि, अप्ठ्यारो भएको यो राज्यले खुल्ला छोडिदियो भनेदेखि सबै ठाउँमा प्रतिस्पर्धा गर्न त प्रतिस्पर्धा गर्ने बित्तिकै तयार, प्रत्येक प्रदेश तयार भइहाल्छ नि।
प्रेसको छापाखानाको कच्चा पदार्थको अवस्था के छ?
कच्चा पदार्थको अवस्था त सबै बढी अधिकांश विदेशबाटै आयातित हो।
जस्तो
जस्तै कागज हामी विदेशबाट, मसी विदेशबाट, विभिन्न केमिकलहरू विदेशबाट, मेसिन त अब सबै विदेशबाट। त्यसकारण हामी बढी आश्रित विदेशमा छौँ। त्यसलाई समाधान गर्न पनि नेपालमा ठुल्ठुला कागज उद्योगहरू खुल्नुपर्छ। त्यसले गर्दा नि विदेशमा जुन विदेशमा भर पर्ने कुराहरू रोकिन्छ र त्यस्तै मसी उद्योगहरू खुल्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
कागज उद्योग अथवा मसी उद्योग खोल्ने कुरामा नेपाल सरकारलाई केही भन्नुभएको छ नि? यहाँहरूको महासङ्घबाट केही कुरा भएको छ?
होइन, हामी आफै पनि छुट्टै तरिकाले प्राइभेटमा सम्पूर्ण प्रेस व्यवसाय मिलेर खोल्ने कि भनेर एउटा अभियान पनि चलाइरहेका छौँ अहिले। र राज्यले पनि एउटा पेपर उद्योग खोल्ने भनेर सुरु गरे भन्ने आएकोले हामीलाई त्यसलाई खुसी लागेको छ। त्यसमा राज्यले निजी क्षेत्रसँग पनि सहकार्य गरोस्, त्यो सफल हुन्छ भन्ने हामीलाई विश्वास छ।
नेपाली कागज उद्योग त देखिन्छ, नेपाली कागज उद्योगको अवस्था चाहिँ कस्तो छ?
देखिन्छ नेपाली कागज उद्योगको अवस्था ठिकै छ। अब राज्यले सकेसम्म नेपाली कागजलाई हरेक सरकारी काममा लागू गर्न सक्ने बनाइदियो भने त झनै राम्रो हुन्छ नि। बलियो कागज, राम्रो आफ्नै उत्पादन, विदेशी आयातमा त कमी हुन्छ नि, जुन सरकारी कामकाजमा हरेक ठाउँमा युज गरिने
भनेपछि छापाखानाको सबै कच्चा पदार्थ बाहिरबाटै आउँछ।
अधिकांश बाहिरबाट आउँछ।
यहाँ नेपाल मुद्रण उद्योग महासङ्घको अध्यक्षको नाताले अन्त्यमा अब के भन्नुहुन्छ? अब यो उद्योगको समस्या धेरै छन्, सरकारले मुद्रण उद्योगलाई ध्यान दिएन अथवा करको दायराको विषयमा नि यहाँले कुरा गर्नुभयो, भन्सारको विषयमा कुराहरू उठ्यो होइन, तर भिसिटिएस प्रणालीमा तपाईँहरू जान सक्नुहुन्न भन्ने कुरा पनि गर्नुभयो, तर सरकारले भिसिटिएस प्रणालीमा जानै पर्छ भनेको छ।
अब राज्यले लगाएका नियम हामीले मान्दैनौँ भनेर त भन्न रोक्न सक्दैनौँ, तैपनि राज्यलाई हामीले अनुरोध गर्ने हो, राज्य मुद्रण व्यवसायप्रति उदार भइदियोस्। राज्य जब मुद्रण व्यवसायी नेपालमा मुद्रणलाई विशेष उद्योगको रूपमा लिइदियोस्, त्यसपछि हाम्रा समस्या राज्यले सुनोस्। हामीले विभिन्न मागहरू राखेका छन्, ती मागहरू मैले अहिले नै उठाएँ, यी समस्याहरू सुनिदियोस्, त्यसपछि नेपालमा मुद्रण उद्योगको अवस्था निकै राम्रो हुन्छ भन्ने हामीले महसुस गर्छ।
राज्य उदार भएन भनेको चाहिँ के हो?
हामी यहाँ मात्रै होइन, मैले जस्तै उदार भन्नाले अहिले मैले भने नि त्यो भन्सारकै महसुलमा फरक छ नि, अझै पनि 28मा 28 त फरक, 28 छ 10 छ, त्यहीँ फरक छ।
जस्तो यहाँले राज्य उदार भएन भन्नुभयो नि, के हो त्यो भनेको?
र त्यसै गरी अनि यहाँ बाहिर पठाउने कुरामा पनि, जुन निर्यात गर्ने कुरामा पनि नेपाली मुद्रण व्यवसाय यहाँ मुद्रण गरेर विदेशमा निर्यात गर्न सफल हुनेछन्।
हस् त, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद, यसलाई नि मौका दिनुभयो आफ्नो धारणा राख्ने, धन्यवाद।
हस् दर्शकवृन्द, नेपाली उद्योग, स्वदेशी उद्योग, नेपाल प्रिन्टिङ उद्योग, नेपाल मुद्रण उद्योग सङ्घ महासङ्घ, जहाँ आज देशभरका उद्योगहरू आबद्ध छन्, तर पनि सरकारले लगाएको नीति अथवा सरकारको नीतिका कारण स्वदेशी उद्योगहरू फस्टाउन सकेको छैन। अझै पनि ठुलो सङ्ख्यामा ठुलो मात्रामा विदेशबाट अझै पनि पाठ्य सामग्रीहरू अथवा शैक्षिक सामग्रीहरू, प्रिन्टिङ सामग्रीहरू बाहिरबाट ल्याउनु परेको छ र अरबौँ रुपियाँ बाहिरिएको अवस्था छ र स्वदेशी उद्योगहरू जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा बढ्न सकिरहेको अवस्था छैन। आजको आर्थिक कार्यक्रम बिज टकमा हामीसँग नेपाल मुद्रण उद्योग महासङ्घका अध्यक्ष पुस्कल गौतम हुनुहुन्थ्यो। नियमित आर्थिक कार्यक्रम बिज टकको समय पुरा भएको छ। बिदा माग्छौँ। नमस्कार।